उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 8,960 जनामा संक्रमण पुष्टि, 5,055 जना निको। नेपालका लागि अमेरिकाबाट अर्को हप्तासम्म स्वास्थ्य सामग्री आउने, युरोपेली संघद्वारा 28 करोड 20 लाख रुपैयाँ बराबरको सहायता परिचालन। एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भेटवार्ता, काङ्ग्रेस पदाधिकारीको बैठक चल्दै। डब्ल्युएचओले प्रभावकारी काम गरेको भए समयमै कोरोना महामारी नियन्त्रण हुने स्वतन्त्र अनुसन्धान समूहको दावी, महामारी घोषणा र प्रतिबन्धहरू लगाउन ढिलाइ गरेको टिप्पणी। र नेपाल सुपर लिग फुटबलको दोस्रो क्वालिफायरमा ललितपुर र काठमाडौँको खेल चल्दै। नेपाल खबरमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 214 जनाको ज्यान गएको छ। यस अघिको विवरण र पछिल्लो 24 घण्टामा समेत गरी 214 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4466 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19,474 जनाको PCR र 771 जनाको एन्टिजेन परीक्षण गर्दा 8,960 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 4,31,191 पुगेको छ। यस्तै 24 घण्टामा 5,055 जना भने निको भएका छन्। यो निको हुने सँगै संक्रमण मुक्त हुनेको संख्या 3,21,518 पुगेको छ। अहिले नेपालमा 1,05,207 जना कोरोनाका सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकामा 3562 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2733, ललितपुरमा 481 र भक्तपुरमा 348 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालका लागि अमेरिकाबाट अर्को हप्तासम्म स्वास्थ्य सामग्री आउने भएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल र अमेरिकी राजदूत रेन्डी बेरीबीच आज भएको टेलिफोन कुराकानीमा अमेरिकी राजदूत बेरीले अर्को हप्तासम्म नेपालमा स्वास्थ्य सामग्री सहयोग आउने जानकारी दिनुभयो। तर के के सहयोग गरिने भन्ने बारेमा आइतबारसम्ममा टुङ्गो लाग्ने पनि उहाँले बताउनुभयो। उप प्रधानमन्त्री पोखरेलले नेपाललाई सक्दो छिटो खोप उपलब्ध गराइदिने गरी वातावरण मिलाउन अमेरिकी राजदूत बेरीलाई आग्रह गर्नुभएको थियो। यसैगरी कोरोना रोकथाम तथा नियन्त्रणका लागि आवश्यक भेन्टिलेटर, PPE, oxygen सिलिन्डरसँग सम्बन्धित सामग्री, अस्थायी अस्पताल स्थापनाका लागि आवश्यक पूर्वाधार र आवश्यक विज्ञ जनशक्ति लगायतका विषयमा नेपालले सहयोगको अपेक्षा गरेको पनि उहाँले बताउनुभयो। यसैबीच युरोपेली संघ EUले नेपालमा 28 करोड 20 लाख रुपैयाँ बराबरको मानवीय सहायता परिचालन गरेको छ। EUले कोरोना विरुद्धका स्वास्थ्य उपकरण खरिद तथा आपूर्ति, आकस्मिक चिकित्सक टोली परिचालन लगायत सेवाका लागि रकम परिचालन गरेको ब्रसेल्समा रहेको EUको प्रधान कार्यालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भइरहेको छ। ओली र नेपाल बीच एक व्यापारीको घर बुढा नीलकण्ठमा छलफल भइरहेको हो। प्रधानमन्त्री ओलीको सिफारिसमा बिहान बसेको स्थायी कमिटिको बैठकले माधव नेपालसहित 4 जना नेताको कारवाही फुकुवा गरे पनि नेपाल पक्षले भने थप माग पूरा नहुन्जेल साथ दिन नसकिने बताइरहेको बेला भेटवार्ता भइरहेको हो। यसैबीच एमालेको माधव नेपाल झलनाथ खनाल पक्षले आफ्ना माग पूरा गर्न अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको अल्टिमेटम सकिएको छ। नेपाल समूहले 4 बजेसम्मको अल्टिमेटम दिएको थियो। स्थायी कमिटी बैठकले माधव कुमार नेपालसहित 4 जना नेताको कारवाही फुकुवा गरे पनि पार्टीलाई 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्कनु पर्ने नेपाल पक्ष नेताहरूको माग रहेको छ। कारवाही फुकुवाले मात्रै समस्या समाधान नहुने भएकाले नयाँ गठन गरिएका कमिटी र खोसिएका जिम्मेवारी पुरानै अवस्थामा रहने ग्यारेन्टीको माग गरिएको नेता भीम रावलले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसिरहेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा चलिरहेको बैठकमा बहुमतको सरकार दावी गर्ने विषयमा भइरहेको उपलब्धि र आगामी रणनीतिका बारेमा छलफल केन्द्रित छ। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले साथ नदिएको र एमालेको माधव नेपाल पक्षका सांसदले पनि राजीनामा नदिने सम्भावना देखिएपछिको अवस्थाका विषयमा बैठकमा छलफल भइरहेको छ। बहुमतको सरकारको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमा आज राति 9 बजे सकिँदैछ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा धुलीखेल नगरपालिकाले कोरोना संक्रमण जोखिम रहन्जेल होटल व्यवसायको कर मिनाहा गर्ने, नेप्से आज 10 अङ्कले बढ्यो लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला।
Kathmandu Racers. Hey, रफ्तार मेरो सबसे अगाडि पुगेसी छ हतार के को, आफ्नै लेनमा चल्छु अरू बार्दै भो, चुनौतीहरूलाई फाट्दै भो।
पागलपन यो दौडाउँछ मलाई, लक्ष्य बाहेक देख्दिन केही पनि, हुरी जस्तै बेग मारी जितको बाटो।
Kathmandu Racers powered by Yamaha Ray GR 125 FI.
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 8,960 जनामा संक्रमण पुष्टि, 5,055 जना निको लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। काभ्रेको धुलीखेल नगरपालिकाले कोरोना संक्रमणको जोखिम रहन्जेल होटल व्यवसायले तिर्नुपर्ने व्यवसाय कर मिनाहा गर्ने भएको छ। नगरपालिकाले कोरोना महामारीको पहिलो लहरको समय अघिल्लो वर्ष पनि व्यवसाय कर मिनाहा गरेको थियो। यस वर्ष पनि कोरोनाका कारण अप्ठ्यारोमा परेका व्यवसायीलाई व्यवसाय कर छुट दिन लागेको धुलीखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जु श्रेष्ठले बताउनुभयो। उहाँले होटल तथा पर्यटन व्यवसायले धुलीखेललाई महत्त्वपूर्ण योगदान दिएको भन्दै आफूहरूले पनि व्यवसायको समस्या बुझेर कर छुट दिने निर्णय गरेको बताउनुभयो। हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्से आज बढेको छ। उत्पादन, व्यापार र होटल बाहेक अरू सबै समूहको शेयर बढेपछि नेप्से 10.13 अङ्कले बढेर 2684.01 बिन्दुमा पुगेको हो। आज 218 कम्पनीका 2 करोड 19 लाख कित्ता शेयर 7 अर्ब 12 करोड रुपैयाँमा किनबेच भएका छन्। अब विदेशको खबर। कोरोना महामारी नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनको काम प्रभावकारी नभएको प्रतिवेदन सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठन WHOले गठन गरेको एउटा स्वतन्त्र अनुसन्धान समूहले विश्व स्वास्थ्य संगठन र देशहरूले प्रभावकारी काम गरेको भए महामारी बेलैमा रोक्न सकिने बताएको बीबीसीले जनाएको छ। अनुसन्धान समूहकी सह अध्यक्ष तथा लाइबेरियाकी पूर्व राष्ट्रपति एलेन जोन्सन सर्लिफले अहिले हामी जुन अवस्थामा छौं त्यसो हुनबाट निकै पहिले नै जोगाउन सकिने बताउनु भएको छ। युरोप र अमेरिकाका अस्पतालहरू भरिएपछि मात्र सक्रियता देखाएकोले अवस्था नियन्त्रण बाहिर गएको समूहको ठहर छ। विश्व स्वास्थ्य संगठन WHOले ढिला गरी महामारी घोषणा गरेको र महामारी रोक्न चालिएका कदमहरू प्रभावकारी नरहेका प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा अब पनि चालिएका कदमहरूलाई आवश्यक परिवर्तनहरू नगरिएमा संसार फेरि अर्को महामारीको जोखिममा पर्न सक्ने समूहले चेतावनी दिएको छ। अनुसन्धानकर्ताहरूको समूहले महामारीको सम्भावित खतराबाट विश्वलाई जोगाउन विश्वव्यापी परिषद गठन गरी कुनै पनि देशको अनुमति बिनै तथ्याङ्कहरू सार्वजनिक गर्ने अधिकार दिएर निगरानी प्रणाली स्थापना गर्न सुझाव दिएको छ। यस्तै खोप सहायता, प्रतिबन्धहरू र परीक्षण तथा उपचारमा सहयोग गर्नुपर्ने बताएको छ। अब खेल खबर। नेपाल सुपर लिग फुटबलको दोस्रो क्वालिफायरमा अहिले ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स खेलिरहेका छन्। दशरथ रङ्गशालामा भइरहेको खेलको 38औं मिनेट चल्दै गर्दा काठमाडौँ रेजर्स 2 गोलले अगाडि छ। उसका मेसुकीले खेलको 15औं मिनेटमा पेनाल्टीमा गोल गरे, अर्को गोल 21औं मिनेटमा उनैले गरे। आजको विजेता फाइनलमा पुग्नेछ। काठमाडौँ प्लेअफमा धनगढीसँग पराजित भएको थियो भने ललितपुरले हिजो बुटवल लुम्बिनी एफसीलाई हराएर काठमाडौँसँगको आजको भेट पक्का गरेको हो। प्रतियोगितामा धनगढी एफसी फाइनल पुगिसकेको छ। फाइनल खेल पर्सि शनिबार हुनेछ। विजेताले 35 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 8,960 जनामा संक्रमण पुष्टि, 5,055 जना निको। नेपालका लागि अमेरिकाबाट अर्को हप्तासम्म स्वास्थ्य सामग्री आउने, युरोपेली संघद्वारा 28 करोड 20 लाख रुपैयाँ बराबरको सहायता परिचालन। एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भेटवार्ता, काङ्ग्रेस पदाधिकारीको बैठक चल्दै। WHOले प्रभावकारी काम गरेको भए समयमै कोरोना महामारी नियन्त्रण हुने स्वतन्त्र अनुसन्धान समूहको भनाई, महामारी घोषणा र प्रतिबन्धहरू लगाउन ढिला गरेको टिप्पणी। र नेपाल सुपर लिग फुटबलको दोस्रो क्वालिफायरमा ललितपुर र काठमाडौँको खेल चल्दै।
उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफालौं। नमस्कार।